नमस्ते सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। अनि आज पनि बिहान बिहान अर्को नयाँ भिडियोको स्टार्ट गर्दैछु। साथीहरू, तपाईहरुले माया नगर्दै पनि मैले चाहिँ भिडियो बनाउनु चाहिँ छोडेको छैन। अनि साथीहरू, आजको मौसम एकदम धेरै राम्रो छ अनि मजाले बिहान बिहान घाम लागेको छ। म तपाईहरुलाई मेरो यहाँबाट देखिने भ्यूहरू देखाइरहेको छु हैन। यस्तो राम्रो देखिरहेको छ साथीहरू। आज चाहिँ बिहान सर्लक्क परेर आकाश मजाले खुलेर मस्त घाम लागिरहेछ। अनि साथीहरू, म चाहिँ यहाँ अहिले चाहिँ मकैबारीमा छु, घाँस काट्दैछु। मकैबारी दर्याम दर्याम। अनि मकैहरू चाहिँ मभन्दा अग्लो अग्लो भइसकिसकेको छ। अनि यस्तो राम्रो मौसममा आज चाहिँ मौसम त राम्रो हो, तर के गर्नु अहिले एकछिनबाट घाम तातिँदै गएपछि चाहिँ मौसम चाहिँ नराम्रो भइहाल्छ, किनभने गर्मी छ यतिखेर त। गर्मीले बिहान चाहिँ त्यति धेरै गर्मी हुँदैन, घाम लाग्दा पनि दिउँसो भएपछि चाहिँ गाह्रो हुन्छ। घाम लाग्यो भने बरु शीतल नै ठिक भन्ने जस्तो हुन्छ। फेरि घाम लागेन भने पनि टेन्सन, पानी पऱ्यो भने पनि गाह्रो काम गर्नु, अनि जुका लाग्छ त्यही माथि। त्यस्तै छ साथीहरू हाम्रोतिर चाहिँ। अनि साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भनेर कति भन्नु। मेरोमा चाहिँ जति धेरै टाइम भयो मैले चाहिँ डेली नै जस्तो भिडियो हाल्दा पनि झन् झन् साह्रो चाहिँ मेरो के भयो त्यो चाहिँ थाहा छैन, मेरो भ्युज चाहिँ डाउन भइरहेछ। त्यही भएर मलाई चाहिँ भिडियो बनाउनु नै त्यति धेरै जाँगर चलेको छैन साथीहरू। त्यही हो साथीहरू, जतिजनाले पनि हेरिदिनुहुन्छ सपोर्ट गरिदिनु होला अनि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। एकअर्कालाई सपोर्ट गरेर अगाडि बढौँ। दुःख सुख गर्दै भिडियो बनाउनु छोडेको छैन। अनि आज चाहिँ के गर्छु कसो कसो गर्छु भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज चाहिँ हाम्रो चाहिँ मकै गोड्ने नै प्लानिङ छ अनि अरू पनि काम छ, खै के हुन्छ। आज चाहिँ गाउँघरमा त्यही हो, दुःख सुख कामकै भिडियोहरू हुन्छ, अन्तिमसम्म हेरिदिनु होला है त। साथीहरू, मैले तपाईँहरूलाई हाम्रो मकैबारी देखाएको, मकैबारी दर्याम दर्याम। अहिले चाहिँ हाम्रो मकैहरू चाहिँ यति लामो लामो भइसकेको छ घर छेउमा चाहिँ। अनि त्यस पछाडि कोही चाहिँ भर्खर गोड्ने बेला हुँदैछ। अनि घर छेउमा चाहिँ ड्याम्म लामो लामो भएको छ, दोरे पनि लगाइसक्यो घर छेउको चाहिँ। अनि यता चाहिँ मैले चाहिँ घाँसको बारी पुऱ्याएँ। मैले चाहिँ आज चाहिँ घर छेउमै घाँस काटेको, किनभने टाढो जानु भ्याएन, घरमा धन्दा गर्दै घरको काम गर्दै यहाँ काटेको। अनि यहाँ चाहिँ फर्सीको रुख छ। अनि यहाँ माथि हाम्रो सानो काँक्राको रुख, कहिले ठुलो भएर फल्नु हाम्रो काँक्रो। अनि मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम भन्ने भिडियो चाहिँ हाम्रोतिर चाहिँ अहिले चाहिँ काँक्रा नि छैन, के गर्नु। गीतै अब सेलाइसक्यो, गीतको ट्रेन्डिङ नै होइन, काँक्रा फलेको छैन। अनि यस्तै छ सागसब्जीहरू यता त्यता, यो के अरे सिमीको थाङ्रा मुङ्राहरू देख्न सक्नुहुन्छ हाम्रो घर छेउमा। कस्तो छ त अहिले चाहिँ यो मकैहरू लामो लामो भएर कस्तो राम्रो देखिरहेछ हरियाली। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँहरूलाई पनि यसो भिडियोमा देखाइदिउँ भनेर चाहिँ नि भिडियो गरेको साथीहरू। कति देखाउनु, देखाएको देखाइ गर्नु। तिउन पनि के पकाउनु र हो साथीहरू। म चाहिँ बिहानै बेलुकै दिउँसै जतिखेर पनि तिउनकै टेन्सन लाग्छ। जतिखेर पनि उठ्यो आलु, बस्यो आलु, सुत्यो आलु, आलु आलु खाँदा खाँदा मान्छे नै आलु जस्तो भइसक्नु आँट्यो, अब के गर्नु। अनि अब मासु सुकुटीहरू पनि अलिक भएको पनि सिद्धिसक्यो। मासु यसो अलिक छैन भने त तिउन मासु तिउन खाएको जस्तो नि हुँदैन। मासु मात्रै मनपर्ने, तिउन पनि अरू तिउन त तिउनै होइन जस्तो लाग्छ। सिमी पनि फलेको छैन, सिमी कहिले फल्नु। अनि बन्दाकोपी त छ तर त्यो पनि मिठो हुँदैन। अनि अब के पो तिउन बनाऊ भनेर यहाँनिर टेन्सन भएर चाहिँ नि बसिरहेको।
अब केही न केही त उपाय गर्नु पर्यो साथीहरू। मासु त छैन, आलु सालु जे छ त्यो अब दुःख सुख बनाउनै पर्यो, खानै पर्यो, भोकै बस्नु मिलेन। के गरौँ भनेर चाहिँ यहाँ टेन्सन भएर बसेको है साथीहरू। साथीहरू म चाहिँ यहाँ सिम साग छ कि भनेर पाउँछ कि भनेर यहाँ जाँदैछु। जहिले जहिले आलु पनि कति खाने दिक्कै लाग्दो। छन् त अलि त छ, तर जुकाले खाने पो टेन्सन छ त हौ मलाई त। कसरी टिप्नु र जुका घारीमा थाहा नपाई अघि रगतै पछि बनाइराखेको हुन्छ। के गर्नु, कता जाऊँ, के गरौँ, कसो गरौँ। यहाँ चाहिँ टिप्नुपर्छ होला, धेरै चाहिँ होइन, थोरै थोरै टिपेर आलु अलिअलि मिसाएर चाहिँ नि तरकारी पकाउनु पर्छ कि जस्तो छ हौ साथीहरू। है के गर्नु, खानै पर्यो, जुकाले खाए पनि काम त गर्नै पर्यो। कहिले भारी पुग्नु हौ, कहिले छाक पुग्नु हौ यो पाराले। मसिनो छ, हँसिया ल्याएर सराम सराम काट्नु पर्ला जस्तो छ। फेरि लामो पनि छैन, हेर्दै टिप्नुपर्छ भरे नकेलाई यत्तिकै धुने हो, फोहोर छ भने अहिले नै फ्याल्ने हो, अरू झारपात पस्छ कि। तर केही हुँदैन साथीहरू, झारपात पनि विष होइन क्यारे, खाँदा मरिँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ गाइज हो, तपाईँहरूलाई कस्तो लाग्छ? मर्ने चिज होइन क्यारे, अलिक पस्दाखेरि पनि दबाई नै पो हुन्छ त होइन त साथीहरू। ल म चाहिँ अब साग टिप्छु साथीहरू, यो फोन समाएर अलिक होला जस्तो छैन कि काम।
कोदोको बिउ राख्न आएको साथीहरू। यहाँ हामी चाहिँ यहाँ शाखा सन्तानहरू सबै लिएर अनि भातसात खाएर अहिले चाहिँ यहाँ यता यो एउटा घर राख्नुपर्ने छ, यो जोतेको। अब चाहिँ हामी काममा लाग्ने साथीहरू। अनि यो दुईजना चाहिँ यहाँनिर तन्ना सन्ना मेटी ओछ्याएर राखेको, जुकाले खायो भने छैन। ए माकुरी जुकाले खान्छ के अरे नानी बहिनीलाई, अझै यस्तोहरू खान्छ सबै फोहोरीले यताउता सबै। बामे सर्नुलाई बेसरी बल गर्छ यो केटी। खै नानी यहाँ पछाडि फर्केर बहिनी हेर, यहाँ हेर है, फोहोर खान्छ नि। होइन होइन होइन, यो झारहरू सबै टिपेर खान्छ यो बज्यानीले, फाट्टाले। के खाएको? नि त, नि त।
नानी औ।
मम्मी, अघि मैले पनि नुहाइदिएँ भनेको।
औ। बहिनीलाई पनि दिएन अहिले। आऊ अहिले अहिले नाटक गर्ने मान्छे हो।
अब यो भूत के गर्छु न, यो भूत के गर्छु।
कति साह्रो छ? औ आमामामामामा, हाँचिदिएको।
लिसे लुक्नु दाङ्गे लिसे माको सरे।
हिजो लाग्यो।
चौबितला बङ्गिन्छ ठ्याक्कै बम यसो जम्मा थुप्रै खिते ठ्याक्कै ज्याएको त विचार न।
ए फटा अघि पर।
यता हेर, दिदीको हेर, यता यता हेर। आना या यो जक्स यो मजाको ता ता
अलि माथि राख्न नि।
ता आना खै या यो जक्स अब देख्छ।
देख्दैन।
देख्दैन।
देख्दैन। तपाईँले मात्रै हेर्छ।
देव साथै नि फोसो कोन देव कसो के हुन्छ कसो दे थुल्दा मुसी तर अन्त।